अहिले चाहिँ हामी बेलुका घडी तिमी तार्कु आएको छौँ। यहाँनिर आमा मात्रै एक्लै हुनुहुन्छ, कारण चाहिँ कमल दादाहरू सबै उता जानुभएको छ र नेपाल, एउटा दुःख परेर मरौमा है। अनि आमाको साथी बस्दै आएको त हेर्नुहोस् न, यहाँनिर तिमी तार्कु त अब कार्निभल सुरु भएछ नि। आम्मा, हेर्नुहोस् त, के दामी डेकोरेसन गरेछ हौ, लाइटहरू हेर्नुहोस् न। आहा हा, आहा हा।
अगाडि भने होइन, ऊ मोमो खाइरहेछ त्यहाँ।
खै?
भित्र।
आम्मा।
गाडी रोकेर त झर्नु।
हेर्नुहोस् है, यस्तो बनाएको रहेछ है तिमी तार्कु चाहिँ। लु अब यहाँनिर फेस्ट कार्निभल लाग्न आँटेको रहेछ है। आम्मामा, लु। साह्रो दामी बनाएछ त हौ। आहा, अब चाहिँ हामी निकै दिनको बादमा, दिवाली बादमा आमालाई भेट्दै आएको छौँ फ्यामिली। आमाले हाम्रो लागि चिया बनाउनु हुँदैछ, हेर्नु त।
Thank you, मेरो भान्जीले ल्याइदिएको, मेरो भेनाले ल्याइदिएको यो चाहिँ।
मामाले ल्याइदिएको थियो।
3 बजीदेखि पकाएको थियो भेनाले।
अब लाइटर फाइटर लु।
ए, टमाटर ल्याइदिएको छ आमा यहाँ।
पहिला बिहा नगर्दाखेरि यहाँ दैलोबाट यहाँ पस्नु सानो डर लाग्थेन हौ। आमा यहाँ बसिरहेको हुन्थ्यो, पापा।
पहिला आउनु डर लाग्थ्यो अरे हौ यहाँ, बिहा नगरिकन।
यो मान्छे चाहिँ फेरि हो मस्केर उता चेपमा बसिरहेको हुन्थ्यो। यहाँबाट स्वाट्टै ताएपछि कमललाई यता आएर चाहिँ यहाँ लुकिबस्थ्यो यो मान्छे।
बोजू, त्यस्तो थियो हाम्रो दिदी।
तर म आएको त अघि उयोबाटै याद पाइहाल्दैछ नि, के भन्छ, बास्नाबाटै क्या।
गन्धबाटै भेना।
टाढाबाटै याद पाइहाल्छ।
आज खोजेर खाइबस्छ बेसी। दिमाग छैन भनेको हेर न।
अहिले
भुजा र त्यो जुस क्या हो? जुस चाहिँ आम्मामामा।
ल, माथि आएर चाहिँ अब मजाले।
भाइ चाहिँ आज घरबाटै आउनु छ।
हजुर।
आहा।
लसुन पनि देखाइदिइहाल्नु।
तातो हो है। आमा, बाफ उडेको न।
हातले हाल्छ चम्चीले भाइ?
चम्ची हाल्नु। खाऊ न भाइ। यहाँ छ हाम्रो उयस गर्ने, सर्भिस गर्ने।